नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई आफ्नो भोटर लिस्टमा नाम छ कि छैन भन्ने कुरा आफ्नै मोबाइलबाट हेर्ने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने म सधैँ यस्तै यस्तै युजफुल भिडियोहरू लिएर आउने गर्छु। आउनुहोस्, ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको गुगल एप्लिकेसनलाई अन गर्नुहोस् यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, गुगल एप्लिकेसन अन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा हजुरले सर्च गर्नुपर्ने हुन्छ voterlist.election.gov.np, यसरी गर्नुहोस्। त्यसपछि हजुरले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ मतदाता नामावली ठेगाना अनुसार भन्ने अप्सन आएको छ। यसरी यसमा क्लिक गर्नुहोस् यहाँ यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस खुलेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ अन्तिम मतदाता नामावली भन्ने अप्सन आएको छ। यसरी यसमा यसरी क्लिक गर्नुहोस्। केही टाइम हजुरलाई समय लिनेछ, हजुरले धैर्य गर्नुहोस्। यसरी यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको अप्सन आएको छ। यसरी तलमाथि स्क्रल डाउन गर्नुहोस् यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा अप्सन खुल्ने, केही समय पनि लिन सक्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मतदाता नामावली ठेगाना अनुसार। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ सबैभन्दा पहिला प्रदेश भन्ने अप्सन आएको छ। यसरी प्रदेशमा छान्नुहोस् भन्ने आएको छ। हजुरको कुन प्रदेश हो यसरी आफ्नो प्रदेश चुज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो लुम्बिनी प्रदेश हो, मैले यहाँ लुम्बिनी सर्च गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जिल्ला कुन हो भन्ने अप्सन आएको छ। यसरी जिल्लामा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ जिल्ला छान्नुहोस् भन्ने अप्सन आएको छ। यसरी जिल्लामा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरको कुन जिल्ला हो त्यो जिल्ला चुज गर्न सक्नुहुन्छ। मेरो जस्तै यहाँ देख्न सक्नुहुन्छ गुल्मी हो, मैले गुल्मीलाई क्लिक गरेँ। त्यसपछि हजुरले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ गाउँपालिका नगरपालिका भन्ने अप्सन आएको छ। यसमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ एकैछिन समय लिनेछ। त्यसपछि हजुरलाई यहाँ देख्न सक्नुहुन्छ गाउँपालिका नगरपालिका भन्ने अप्सन आएको छ। यसरी यसमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईँको जिल्लामा कतिवटा गाउँपालिका छ, त्यसरी गाउँपालिका चुज गर्नुहोस्। मेरो जस्तै गुल्मी दरबार गाउँपालिका, मैले गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका चुज गरेँ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि वडा नम्बर भन्ने अप्सन आएको छ। यहाँ तपाईँको मतदाता नामावली कुन वडामा छ त्यसरी यहाँ वडा नम्बर भन्ने अप्सन आएको छ। यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकैछिन समय लिएको छ, वडा नम्बर देखाउनेछ। वडा नम्बर छान्नुहोस् भन्ने अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस्। तपाईँको गाउँपालिका कुन वडामा पर्छ यसरी आफ्नो वडा चुज गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मेरो जस्तै 2 नम्बर वडा हो, म 2मा क्लिक गरेँ। त्यसपछि मतदान केन्द्र भन्ने अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ मतदान स्थल भन्ने आएको छ। यसरी यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मतदान स्थल छान्नुहोस् भन्ने अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ काभ्रेपोखरी मावि घेर्दा र मेरो यहाँ रहेको छ महाकाली आधारभूत विद्यालय भवन भन्ने यहाँ आएको छ। म यसमा क्लिक गरेँ। त्यसपछि हजुरले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन आएको छ। यसरी सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि हजुरको यहाँ देखाउनेछ हजुरको भोटर लिस्टको मतदाता नामावलीमा छ या छैन भन्ने। यसरी सबमिट गर्नुभयो भने हजुरलाई सबै यहाँ देखाउनेछ। एकछिन टाइम लिएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यति गरिसकेपछि हजुरको आफ्नो मतदान केन्द्र हेर्नुहोस् भन्ने आएको अप्सन आएको छ। यसरी यहाँ देख्न सक्नुहुन्छ हजुरको मतदाता नामावलीमा नाम छ कि छैन यहाँ देख्न सक्नुहुन्छ। यसरी स्क्रल डाउन गरेर तलमाथि कहाँ छ हजुरको मतदाता नामावलीमा नाम यसरी हेर्न सक्नुहुन्छ। यसरी नै हजुरले आफ्नो भोटर लिस्टमा नाम छ कि छैन भन्ने यसरी सजिलो तरिकाबाट हजुरले आफ्नो मोबाइलमै हेर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।